जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ आत्माको आवाजको महत्त्व। र म यूहन्नाको पुस्तक 10 अध्यायको 27 पद पढेर आजको वचनको थाल्नेको पद बाइबलबाट पढेर म तपाईँहरूलाई सुनाइदिँदछु। र पवित्र बाइबलमा यो प्रकारले भनिएको छ, यूहन्नाको पुस्तक 10 अध्यायको 27 पदमा यो भनाइ प्रभु येशूको हो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्दछु र तिनीहरू मेरो पछि आउनेछन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा सृष्टिकर्ता परमेश्वर धरतीमा येशू मसीह भएर आउनुहुँदाखेरि उहाँले भन्नुभयो, मेरा भेडाहरूले चाहिँ मेरो स्वर सुन्छन् भनेर चाहिँ उहाँले भन्नुभयो। र ती भेडाहरू भन्नाले तपाईँ र मैले जसले उहाँमाथि विश्वास गरेका छौँ र हामी उहाँको स्वर चिनेर सुनेर हामी पछ्याउने गर्दछौँ। र संसारमा स्वर भन्नाले आवाजहरू विभिन्न प्रकारको छ र तपाईँले बाटोमा गाडीको आवाज सुन्न सक्नुहुन्छ, तपाईँले चराहरू कराएको आवाजहरू सुन्न सक्नुहुन्छ, यानि यो पानी पर्न अघि आकाश गर्जेको आवाज सुन्न सक्नुहुन्छ लगायत यी विभिन्न आवाजहरू, मानिसहरूको आवाज, पशुहरूको आवाज, पक्षीहरूको आवाज, खोलाको आवाज लगायत यी विभिन्न विभिन्न आवाजहरूको बिचमा तपाईँ र म छौँ। र हाम्रो प्राणले सुन्ने कुराहरू चाहिँ बाहिरी जो भौतिक कुराहरूको जो आवाजहरू छ ती कुराहरूको आवाज मात्रै हामी सुन्न सक्दछौँ। र भौतिक कुराहरूको आवाजलाई मात्रै हाम्रो प्राणको कानले सुन्ने भएको कारणले गर्दाखेरि हामीले जिन्दगी चलाउने कुराहरू चाहिँ प्राय हामी चाहिँ भावनाबाट, बाहिरको भौतिक कुराहरूको आवाजबाट नै चलिरहेका हुँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर यी आवाजहरूको बिचमा एउटा यस्तो आवाज छ जुन आवाजलाई पवित्र बाइबलको वचनले चाहिँ आत्माको आवाज भनेर चाहिँ बताएको छ। र आत्माको आवाज सम्बन्धी चाहिँ अघि मैले जो यूहन्नाको पुस्तक 10 अध्यायको 27 पदमा पढ्दाखेरि जो त्यो आत्माको आवाज छ, जुन कुरालाई पवित्र बाइबलमा कुनै कुनै ठाउँमा एउटा साउतीको आवाज पनि भनिएको छ भने आत्माको आवाजलाई सुन्नको लागि चाहिँ फेरि हामीले आत्माको कान खोल्नुपर्ने हुन्छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र जो भौतिक आवाजहरू जो प्राणको कानले हामी सुनेर चाहिँ त्यही आवाज अनुसार हामी चलिरहेका हुँदछौँ, त्यो समयमा हामीलाई जिन्दगीमा निराश पनि आउन सक्दछ। हामी जिन्दगीमा ओ कसै गर्दा पनि हुँदैन रहेछ, खालि निराश हुने कुराहरू मात्रै आइरहेको छ भन्ने पनि हामीलाई लाग्न सक्दछ। तर त्यो आवाजहरूको बिचमा जब तपाईँ आत्मामा हुनुभएर आत्माको आवाजबाट प्रभुको आवाज तपाईँले सुन्नुहुन्छ, तपाईँले फरक कुराहरू सुन्न सुरु गर्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ बिरामी भएर बिस्तारामा पडिरहेको अवस्थामा, आइएर आथा भइरहेको अवस्थामा, डाक्टरको रिपोर्ट नराम्रो आइरहेको अवस्थामा, शरीरको जो चेकअपहरूको रिपोर्ट नराम्रो आइरहेको अवस्थामा, निराशमा भएर गइरहेको अवस्थामा, यो बाहिरको आवाजहरूले अब जीवनको आशा छैन, अब जीवन खत्तम हुनको लागि गइरहेको छ भनिरहेको अवस्थामा जब तपाईँले त्यो टेलिभिजनको च्यानल चेन्ज गर्नुभए जस्तो नै जब आत्माको च्यानलमा जब तपाईँ जानुहुन्छ र परमेश्वरको आवाज जब तपाईँले सुन्न सुरु गर्नुहुन्छ र त्यो समयमा पवित्र आत्मा परमेश्वरले तपाईँको आत्मामा तपाईँको जीवनको आशा छ, तपाईँ अब चाँडै नै निको हुनेवाला हुनुहुन्छ, तपाईँ अब चाँडै नै यो बिस्ताराबाट उठेर हिँड्नुहुनेछ, तपाईँको असल दिनहरूले तपाईँलाई पर्खिरहेको छ र तपाईँ स्वस्थकर जीवन जिएर एउटा एकदमै भरिभराउ जीवन जिएर धरतीमा रहनुहुन्छ। यानि धरतीमा बस्दाखेरि तपाईँलाई प्रभुले स्वस्थकर जीवन दिन गइराख्नु भएको छ भन्ने जब तपाईँले आत्माको आवाज त्यो सुन्नुहुन्छ, त्यो समयमा तपाईँको आशाका किरणहरू तपाईँमा आउन सुरु गर्दछ र त्यो समयमा तपाईँ निराशादेखि बाहिर निक्लिनु हुँदछ र तपाईँले भन्न सुरु गर्नुहुन्छ कि ओहो, बाहिर सुनेका आवाज त फरक आवाजहरू थियो, तर जब मैले आत्माको आवाज सुने त्यहाँ त परमेश्वरको आवाजले त फरक कुराहरू पो भनिरहेको रहेछ भन्ने तपाईँलाई त्यो सत्य कुराको थाहा हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र जिन्दगी सहज बन्दै जाँदछ। र जब तपाईँ पढाइ लेखाइ गरिराख्नु भएको एक विद्यार्थी हुनुहुन्छ, तपाईँको पढाइ लेखाइ पनि राम्रो चलिरहेको छैन र यी विभिन्न प्रकारका कुराहरूमा टेस्ट इक्जाममा पनि तपाईँको राम्रो रिजल्ट आइरहेको छैन र तपाईँ जिन्दगीदेखि दिगदार भएर गइराख्नु भएको अवस्था छ र कुनै समाचार सुन्नु हुँदाखेरि पनि जिन्दगी झन् गाह्रो गाह्रो भएर जाँदै गरेको अवस्थाहरू छ भन्ने जस्तो तपाईँले सुनिराख्नु भएको बेला तपाईँले च्यानल चेन्ज गर्नुपर्दछ त्यस समय। र बाहिरी कुराहरू र तपाईँको सोचको जो तपाईँको शरीरको भावनाको आवाजहरूबाट तपाईँ ठक्क भित्र पस्नु भएर जब आत्माको आवाज तपाईँले सुन्नुहुन्छ र स्वर्गीय आवाज जब तपाईँले सुन्न सुरु गर्नुहुन्छ, त्यस समयमा परमेश्वरको आवाजले तपाईँलाई यो भनिरहेको हुन सक्दछ कि तपाईँको अब पढाइ लेखाइहरू असल हुनेछ, तपाईँको असल दिनहरू आउनेछ, तपाईँको रिजल्ट पनि राम्रो आउन सुरु गर्नेछ र तपाईँले त्यति मात्र होइन, अब पढेको सर्टिफिकेट अनुसार राम्रो जागिर पनि पाउन गइराख्नु भएको छ। लगायत यी आत्माको आवाजमा जब स्वर्गको त्यो साउतीको आवाज जब तपाईँले सुन्न सुरु गर्नुहुन्छ, त्यो समय तपाईँको विचार होइन र संसारमा भएका कुनै मानिसहरूको विचार होइन, तर सृष्टिकर्ता परमेश्वर जसले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ, उहाँको आवाज, स्वर्गीय पिताको आवाज र उहाँको योजनाको आवाज तपाईँले सुन्न सुरु गर्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर तपाईँ जो पारिवारिक जीवन लिएर अगाडि बढिराख्नु भएको छ, छोराछोरीहरूले पनि राम्रो प्रकारले कामहरू गरिरहेका छैनन्, उनीहरूको पढाइ लेखाइ पनि राम्रो भइरहेको अवस्था छैन, भनेको पनि मानिरहेको अवस्थाहरू छैन र उदम भ्रष्ट इदम भ्रष्ट भन्ने जस्तो जिन्दगी भइरहेको अवस्था छ। त्यही समय श्रीमान श्रीमतीको बिचमा पनि ठास्स ठुस्स परिरहेको अवस्था त्यो भएर तपाईँ गइराख्नु भएको छ र तपाईँले जीवन चाहिँ कस्तो निराशमा गइरहेको, यानि हिँड्ने बाटो चाहिँ अब बन्द भएर गइरहेको, चारैतिर एउटा दिवारै दिवार, पर्खालै पर्खाल जस्तो तपाईँले महसुस गरेर गइराख्नु भएको छ भने त्यो समय तपाईँले यो च्यानल चेन्ज गर्नुहोस्। जुन तपाईँको फिलिङ्सबाट, भावनाबाट, मनबाट जुन कुराहरू तपाईँलाई शरीरले भनिरहेको छ र जुन कल्पनाहरूबाट, अनुभवबाट तपाईँलाई त्यो समाचारहरू आइरहेको छ र जुन कुराहरू बाहिर फेरोबाट यानि छोराछोरीबाट, श्रीमानबाट यानि श्रीमतीबाट, साथी मित्रहरूबाट एउटा निराशको शब्दहरू तपाईँले सुनिराख्नु भएको छ, त्यो समय पवित्र बाइबलले भनेको जस्तो नै तपाईँले च्यानल चेन्ज गर्नुहोस् र तपाईँले अब यो भौतिक च्यानलबाट स्वर्गीय च्यानल हेर्नको लागि त्यहाँ तपाईँ आत्मामा हुनुहोस् र आत्माको आवाजलाई तपाईँले सुन्नुभयो भने त्यहाँ प्रभुले धमाधम यो भन्न सुरु गर्नुहुनेछ कि तपाईँका छोराछोरीहरूको हृदय अब तपाईँतर्फ फर्काइदिनुहुनेछ। उहाँले तपाईँको श्रीमती यानि श्रीमानसँग अब मिलाप हुनेछ, साथीभाइहरूसँग पनि एकदमै मेलमिलाप हुनेछ, तपाईँको व्यवसाय राम्रोसँगले चलेर जानेछ। तपाईँ व्यापार बन्द गर्दै गरेको व्यक्ति हुनुहुन्छ भने त्यो व्यापार बन्द पनि सप्रेर आउनेछ, नाफामा अब त्यो व्यापार बन्द पनि जानेछ। देखि लिएर तपाईँले छुएका हरेक कुराहरू आशिषमा परिणत हुनेछन् र तपाईँले टेकेको भूमिलाई अब सृष्टिकर्ता परमेश्वरले आशिषमा परिणत गर्नको लागि गइराख्नु भएको छ भन्ने त्यो आवाज, स्वर्गीय पिताको आवाज, त्यो आत्माको आवाज त्यो तपाईँले सुन्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँले बोल्ने आवाजहरूमा प्राय निर्माणको आवाज, उहाँले बोल्नुहुने साउतीको भाषामा प्राय तपाईँको जिन्दगी स्थापना हुने प्रकारको आवाज उहाँले बोल्नुहुन्छ भनेर बाइबलमा त्यही बताएको हो। त्यसले गर्दाखेरि हामीले धेरै समय यो भौतिक कुराहरूको आवाज सुनेर त्यही प्रकारले जिन्दगी लिएर गइरहेका छौँ र आजभन्दा भोलि हामी निराश भइरहेका छौँ, भोलिभन्दा पर्सि निराशको अवस्थामा हामी त्यसरी गइरहेका छौँ। तर हामी जो सृष्टिकर्ता परमेश्वरलाई, साँचो सृष्टिकर्ता परमेश्वर येशू मसीहलाई चिन्ने व्यक्तिहरूको लागि चाहिँ पवित्र बाइबलमा अब हामीले चाहिँ यो च्यानलबाट अब हामी चाहिँ आत्माको च्यानलमा अब हामी चाहिँ स्वर्गीय पिताको आवाज सुन्नतर्फ हामी जान्नुपर्छ। हामीले धेरै समय आफ्नो विचारमा मानिसहरूको सोच अनुसार जिन्दगी चलाएर लिएर गएको हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर अब चाहिँ हामीले परमेश्वरको वचन अनुसार अब शरीरबाट आत्मातर्फ मन लगाउनु पर्दछ। यानि आत्माको च्यानलमा जे परमेश्वर बोल्नुहुन्छ ती कुराहरू हामीले सुनेर जान पर्दछ। हाम्रो आफ्नै सोचमा र भइरहेको घटनाहरूमा यानि समाचारमा, कसैको सल्लाहमा यो प्रकारको जिन्दगी लिएर जाँदाखेरि निराश बाहेक केही नआएको तपाईँले महसुस गर्नुभएको हुन सक्दछ। तर जब तपाईँले आत्माको आवाज चाहिँ म अब सुन्दछु भनेर त्यतापट्टि मन लगाउन सुरु गर्नुहुन्छ, त्यो त एकदमै फरक संसार, त्यो चाहिँ असम्भवबाट सम्भव संसारमा तपाईँ त्यतापट्टि पाइला टेक्न सुरु गर्नुहुन्छ। उदाहरणको लागि हामीले परमेश्वरका महान जनहरूको उदाहरण हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म लिन सक्दछौँ। जसरी हामीले एक धर्मी व्यक्ति उत्पत्तिको पुस्तक 6 अध्यायमा तपाईँले नुआ भनेर चाहिँ त्यहाँ पढ्न पाउनुहुन्छ र भनिन्छ, यानि यो कल्पना गरिएको छ कि नुआको समयमा करिब 2 करोड जति मानिसहरू थियो होला धरतीमा भनिकन चाहिँ बाइबल वेत्ताहरूको त्यो प्रकारको सोच छ। तर त्यो सोचमा अब परमेश्वरले धर्मी व्यक्ति भेटाउनु भएको भनेको चाहिँ सिर्फ 8 जना, उहाँको 3 जना छोराहरू, 3 जना बुहारीहरू, श्रीमती र आफू गर्दाखेरि 8 जना मात्र परमेश्वरले धरतीमा धर्मी व्यक्तिहरू भेटाउनु भयो। बाँकी सबै त त्यस समयको जुन चाहिँ जल प्रलयले खतम पारि नै हाल्यो, कारण उहाँहरू संसारपट्टि लागेका थिए, संसारकै आवाज सुनेर त्यही अनुसार जिउने प्रकारको जिन्दगी उहाँहरूले जिराख्नु भएको थियो। अब उहाँ नुआ जो परमेश्वरको एक धर्मी जन हुनुहुन्थ्यो र नुआको जीवनलाई तपाईँ र मैले यसो विचार गरेर हेऱ्यौँ भने जब परमप्रभु परमेश्वरको आवाज अब धरतीलाई चाहिँ म न्याय गर्नको लागि गइरहेको छु, जल प्रलय ल्याउनको लागि गइरहेको छु, आकाशबाट पानी अविरल वर्षा धेरै दिनसम्म हुनेछ र बाढीहरू चाहिँ आएर यो प्रकारले धरतीमा मानिसहरू नष्ट हुनेछन्। तर नुआ तिमीले चाहिँ प्रचार गर, अब परमेश्वरले चाहिँ धरतीलाई यानि संसारलाई न्याय गर्नको लागि गइराख्नु भएको छ। त्यसले गर्दाखेरि त्यो बाढीबाट बच्नको लागि चाहिँ अब पानी जहाज बनाउनु भनेर चाहिँ तिमीले प्रचार गर भनिकन परमप्रभु परमेश्वरले नुआलाई भन्नुभयो। र भनिन्छ त्यो समयसम्म जो माथि आकाशबाट पानी धरतीमा खसेको थिएन। तपाईँले उत्पत्तिको पुस्तकको अगाडिको भागहरू पढ्नु भएको खण्डमा यो धरतीको बोट बिरुवाहरूले पानी पाउने कुरा त धरतीबाट ओस जस्तो एउटा शीत जस्तो माथि उड्दथ्यो अनि त्यसैले पो धरतीलाई चाहिँ ढाक्दथ्यो। माथिबाट आकाशबाट पानी परेको त इतिहास नै थिएन। र त्यो प्रकारको अवस्थामा नुआ यानि त्यो समयका मानिसहरू सबै बाँचिरहेको समयमा यहाँ एकजना प्रचारक आएर चाहिँ भन्न सुरु गर्नुभयो कि अब परमेश्वरले धरतीलाई चाहिँ न्याय गर्नको लागि गइराख्नु भएको छ, तपाईँहरू सबैले यो काठको चाहिँ जहाजहरू नाउँहरू बनाउनुहोस्, यति दिनसम्म धरतीमा जल प्रलय हुनेछ र धेरै मानिसहरू डुबेर मर्नेछन्, कृपया तपाईँहरू होसियार रहनुहोस् भनिकन नुहाले यो प्रकारले प्रचार गर्न सुरु गर्नुभयो। तर मानिसहरूको अविश्वासमा उहाँहरूले मान्नु भएन। मान्नु नभएको कारणले गर्दाखेरि ती 8 जना मानिस बाहेक नुहाले जहाज बनाएर सुरक्षा दिएको 8 जना मानिस बाहेक र केही शुद्ध पशुका जोडाहरू र केही अशुद्ध पशुका जोडाहरू र शुद्ध पंक्षीका जोडाहरू अशुद्ध पंक्षीका जोडाहरू बाहेक अरू कुनै पनि धरतीमा बाँचेनन्। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो समयमा नुहाले शङ्का गर्ने ठाउँ प्रशस्तै थियो। कसरी प्रभु, आकाशबाट पानी झरेको त मैले पनि देखेको छुइनँ, तर तपाईँले त यसो भन्दै हुनुहुन्छ भनेर चाहिँ नुहाले त्यो प्रकारले सोच्न सक्नुहुन्थ्यो होला। तर नुहा एक धर्मी व्यक्तिलाई यो कुरा चाहिँ निश्चित थाहा थियो कि आत्माको आवाज जब सुनिन्छ त्यो आवाजमा चाहिँ गलत हुँदैन। जब परमेश्वर साउतीको भाषामा आत्माबाट बोल्नुहुन्छ, उहाँले पक्कै पुरा गरेरै छोड्नुहुन्छ भनेर चाहिँ उहाँले आत्माको आवाजलाई महत्त्व दिनु भएर अगाडि बढ्नुभयो र आफू र आफ्नो परिवारलाई बचाउनुभयो र धरतीको परमेश्वरको सृष्टिलाई पनि उहाँले बचाउनुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर एलिया अगमवक्ताको उदाहरण हामीले लिन सक्दछौँ पहिलो राजाको पुस्तकमा कि आहाब राजा र यहुदीहरूको यानि त्यो समयका इजरायलीहरूको पापको कारणले गर्दाखेरि इजरायलमा 3.5 वर्षसम्म पानी परेन। त्यहाँ एलिया अगमवक्ताले बालका पुजारीहरूसँग जो बाजी गर्नुभयो, त्यस पछाडि इजरायलीहरूले साँचो परमेश्वरलाई चिन्नुभयो। त्यो पछि आहाब राजालाई उहाँले भन्नुभयो कि अब पानी पर्नेछ, कारण एलिया अगमवक्ताले आत्माको आवाज उहाँले सुन्नुभएको थियो। र उहाँको चेला गेहेजीलाई उहाँले भन्नुभयो कि गएर चाहिँ समुद्रको किनारमा हेर, त्यहाँ बादल उठेको छ कि छैन भनेर चाहिँ उहाँले यो प्रकारले उहाँले गेहेजीलाई आदेश दिनुभयो। गेहेजी त्यहाँ गए र उहाँ फर्केर आएर भनिहाल्नुभयो कि गुरुज्यू, त्यहाँ त बादलहरूको त केही चिन्हहरू केही त्यो त ऊ नै छैन, त्यस्तो प्रकारको त केही छँदै छैन भनेर चाहिँ उहाँ आएर यहाँ एलिया अगमवक्तालाई भन्नुभयो। उहाँ एलिया अगमवक्ताले फेरि उहाँलाई गएर आकाशमा बादल उठेको छ कि छैन हेर भनेर चाहिँ पठाउनु भयो। फेरि गेहेजी आएर त्यही नै भन्नुभयो। खासमा गेहेजीले आत्माको आवाज मेरो गुरुले सुन्नुभएको छ, त्यसले गर्दाखेरि यो पुरा भएरै छोड्छ भन्ने गेहेजीलाई त्यो विश्वास भएको भएदेखि त्यो समुद्रको किनारमा उहाँ चाहिँ उभिएको उभिएकै गर्नुहुन्थ्यो जबसम्म त्यो बादल चाहिँ समुद्रबाट माथि उठ्दैन थियो। तर गेहेजीको अविश्वासमा उहाँ आउँदै फेरि जाँदै फेरि आउँदै फेरि एलिया अगमवक्ताले भन्नुहुन्छ कि त्यो बादल उठ्छ, जाऊ गएर हेर भन्नुहुन्छ, फेरि उठेको छैन भनेर चाहिँ त्यो खबर लिएर आउनुहुन्छ। र गेहेजीलाई आत्माको आवाज सिकाउनको लागि पनि एलिया अगमवक्ताले फेरि फेरि पठाइराख्नुभयो। र धेरैचोटि पछि गेहेजीले यो उत्तर लिएर आए कि एउटा हात जत्रो बादल चाहिँ समुद्रमाथि उठेको मैले देखेँ भनेर चाहिँ भनेपछि अब यहाँ इजरायलको राजा आहाबलाई भनिहाल्नु पर्यो कि उहाँ चाहिँ गइहाल्नु भएको होस्, नभए अब ठुलो मुसलधारे पानी पर्नेवाला छ। अब एलिया अगमवक्ताले कसरी यी कुराहरू थाहा पाउनु भयो होला? त्यहाँ त पानी नपरेको 3.5 वर्ष भएको छ र त्यहाँ त खडेरी लागेको अवस्थाहरू छ, एकदम विकट अवस्थाहरू छ। तर यो अवस्थामा एलिया अगमवक्ताले थाहा पाउनु भएको कुरा चाहिँ उहाँले आत्माको आवाज सुन्नुभएको थियो। र एलियाको आत्मामा परमप्रभु परमेश्वरले एलियालाई भन्नुभएको थियो कि अब पानी म तल बर्साउँदैछु, अब तिमीहरू तयार हो, जहाँ जहाँ जो जो जुन जुन ठाउँमा फर्केर जानुपर्छ, ओत लाग्नुपर्छ, गइहाल भनेर चाहिँ उहाँले त्यो प्रकारले सुन्नुभयो। र त्यही कुरा आहाब राजालाई उहाँले उत्तर दिनुभयो र आहाब राजा पनि दरबारतर्फ लाग्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, आत्माको आवाज जब तपाईँले सुन्नुहुन्छ यो चाहिँ सत्य हुन्छ। र जो धरतीमा कतिवटा आवाजहरू, भौतिक आवाजहरू छ, ती आवाजहरू अनुसार हामीले जिन्दगी लिएर गयौँ भने निराशै निराश छ। तर तपाईँले ठ्याक्कै मन चाहिँ यता आत्मातर्फ लगाउनुभयो, च्यानल चेन्ज गर्नुभयो र त्यो समयमा आत्माबाट तपाईँले चाहिँ सुन्न सुरु गर्नुभयो भने अनि प्रभुले चाहिँ आशा त्यहाँ देखाउन सुरु गर्नुहुन्छ, निर्माण देखाउन सुरु गर्नुहुन्छ र सबै कुराहरू असल असल कुराहरू जे गर्न उहाँले तपाईँको जीवनमा गइराख्नु भएको छ त्यही कुराहरू उहाँले भन्न सुरु गर्नुहुन्छ। जब मेरो पारिवारिक जीवन भताभुङ्ग भयो र भौतिक आवाजहरू मेरो प्राणले सुन्दाखेरि त ला इदम भ्रष्ट उदम भ्रष्ट भन्ने जस्तो नै म त आत्तिएँ। तर मैले जब आत्माको कानबाट मैले यता आत्माको आवाज सुने र प्रभुले मलाई भन्नुभयो कि अब असल दिनहरू आउँदैछन्, म तँलाई निर्माण गरेर लिएर जानेछु, म तँलाई खडा गर्नेछु, म तेरो साथमा हुनेछु, म तँलाई कुनै हालतमा त्याग्दिनँ, म तँलाई कुनै हालतमा छोड्ने छुइनँ भनिकन प्रभुले आत्माबाट त्यो आवाज मलाई दिनुभयो। नभन्दै मैले त सबै अब त सबै खत्तम भएछ भन्ने सोचेको त पहिलाभन्दा पनि अझ उहाँले चाहिँ राम्रो बनाएर पो लिएर जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि हामीले आत्माको आवाजलाई महत्त्व दिएको खण्डमा उहाँले तपाईँ र मलाई धरतीमै हुँदाखेरि पनि उहाँले सफल बनाउनुहुन्छ।
र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछ्युँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।